एक दशकपछि पुनः कम्ब्याक गर्दै अभिनेत्री तृप्ति नाड्कर। पछिल्लो पटक 2070 सालमा चलचित्र मानवमा देखिएकी उनी त्यसपछि पर्दाबाट हराएकी थिइन्। नेपाली सिने क्षेत्र छोडेर तृप्ति भारतमा बस्थिन्। भारतमा उनी शिक्षिका थिइन् र अब भने उनले कमेडी दरबार टिमले निर्माण गर्न लागेको चलचित्र कका किकी मार्फत पुनरागमन गर्दैछिन्। एक समय नेपाली चलचित्रमा तृप्ति नाड्करको एकछत्र राज थियो। उनले जुन चलचित्र छोयो त्यही सुपरहिट हुन्थे। चलचित्र सम्झनाबाट अभिनय यात्रा सुरु गरेकी उनले त्यसपछि साइनो, कुसुमे रुमाल, लाहुरे, कोसेली जस्ता यादगार चलचित्रमा अभिनय गरिन्। तृप्तिको भारत जन्मभूमि र नेपाल मातृभूमि हो। उनले नेपाली चलचित्रमा आउनुभन्दा अगाडि चारवटा मराठी चलचित्रमा अभिनय गरिसकेकी थिइन्। पिता मराठी चलचित्रका निर्माता भएकाले उनले बाल्यकालदेखि नै अभिनय गर्दै आएकी थिइन्। उनले निर्देशक आनन्द मेहेन्दुको हिन्दी सिरियल लिलीपुटुमा अभिनेता ऋषि कपुरसँग बाल कलाकारको रूपमा समेत अभिनय गरेकी थिइन्। तृप्तिका छोरा धीरज नाड्करले पनि नेपाली सिनेमामा डेब्यू गरिसकेका छन्।